धन्यवाद कार्यक्रम सञ्चालक सुभाष आचार्यज्यू, अत्यन्तै डाइनामिक तरिकाले कार्यक्रमको सहजीकरण गरिरहनु भएको छ। सत्यवती गाउँपालिकाको पूर्ण संस्थागत प्रसुति सेवायुक्त गाउँपालिका घोषणा सँगसँगै यो पूर्ण खोप दिगोपना सुनिश्चितता र अर्को नवीनतम घोषणा यो किशोर किशोरी मैत्री स्वास्थ्य संस्थायुक्त गाउँपालिका घोषणा सभाका सभाध्यक्ष, यसै गाउँपालिकाका अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि लुम्बिनी प्रदेश सभाका मान्य सदस्यज्यू, गाउँपालिकाका उपाध्यक्षज्यू, सम्पूर्ण जनप्रतिनिधिहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, मञ्चासीन अति विशिष्ट व्यक्तित्वहरू, यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, सञ्चारकर्मी मित्रहरू, आज सत्यवती गाउँपालिकाले एउटा सामाजिक विकासको पाटोमा महत्त्वपूर्ण आयाम थप गरेको छ। हामीले विकासको कुरा गरिरहँदाखेरि भौतिक विकास, आर्थिक विकास र सामाजिक विकासका पाटोहरू सँगसँगै आउने गर्छ र आजको यो सत्यवती गाउँपालिकामा पूर्ण संस्थागत सुत्केरी घोषणा सँगसँगै पूर्ण खोपको सुनिश्चितता र दिगोपनाको साथसाथै किशोर किशोरी मैत्री स्वास्थ्य संस्थायुक्त पालिका घोषणा गरिरहँदाखेरि अवश्य पनि यो पालिकाको सूचक माथि उठेको छ। यसकारणले म गाउँपालिकाका अध्यक्षज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि र सत्यवतीवासीप्रति हार्दिक बधाई दिन चाहन्छु। वास्तवमा पूर्ण संस्थागत प्रसुति सेवायुक्त स्थानीय तह मापदण्ड 2080 को प्रोटोकलहरूलाई यसले त्यो मापदण्डहरू पुरा गरेर आज संस्थागत सुत्केरी घोषणा गर्नेसम्म आइपुग्दाखेरि यो सानोतिनो प्रयासले सम्भव हुने विषय होइन। म यहाँ देखिरहेको छु कि सम्पूर्ण यहाँ दिदीबहिनीहरू, स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूको जो वास्तवमै समुदाय लेभलमा खटिनुहुन्छ, उहाँहरू दिनरात ती आमाहरूको सेवा र सेवामा खटिनुहुन्छ। उहाँहरूलाई त्यो सेवा प्रदायक संस्थासम्म पुग्ने विषयमा सहजीकरण गर्नुहुन्छ। यसै सिलसिलामा आज खगीसरा भण्डारी आमालाई सम्मान गर्ने अवसर प्राप्त भयो। एउटा डाइनामिक आइरन लेडी महिला हुनुहुँदो रहेछ, जसले यो पालिकाको मात्र नभएर यो जिल्लाको समग्र एउटा चाहिँ दिदीबहिनीहरूलाई सुत्केरी हुने अवस्थामा आइपर्ने कठिनाइलाई न्यूनीकरण गर्नको लागि र ती महिलाहरूले सहज रूपमा चाहिँ सुत्केरी हुने अवस्था, गर्भवती हुने अवस्था सिर्जना गर्नको लागि खगीसरा भण्डारी आमाले खेल्नुभएको भूमिकाको लागि म लुम्बिनी प्रदेश सरकारको तर्फबाट उहाँलाई उच्च सम्मान र हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। वास्तवमै यो घोषणाले तपाईँ हामी सबैलाई एक किसिमको ऊर्जा थपिरहेको छ। यसले लुम्बिनी प्रदेश सरकारको जुन किसिमको मातृ मृत्युदर छ, 2078 सालमा भएको जनगणना सँगसँगै शिशु मृत्युदर, मातृ मृत्युदर लगायतका विभिन्न सूचकहरूको पनि गणना भएको थियो। त्यस बेलामा नेपालभरि एउटा हाम्रो देशको मातृ मृत्युदर प्रति 1 लाखमा 151 छ भने हाम्रो प्रदेशको 207 जना आमाहरूको मृत्यु भएको अवस्था देखाएको थियो। 78 सालदेखि अहिले 82 सालसम्म करिब यो 4 वर्षको अवधिमा यो मातृ मृत्युदर घटेको छ। तथापि यसलाई आधिकारिक निकायबाट सूचीकृत गर्ने सन्दर्भमा प्रदेश सरकार लागिरहेको छ। यसै सिलसिलामा यो चाहिँ संस्थागत सुत्केरी घोषणा अभियानले अवश्य पनि आमाहरूको मृत्यु नहुने अवस्थाहरू, शिशु मृत्युदर न्यूनीकरण गर्ने अवस्थाहरूलाई माथि उठाएको छ। यस कारणले पनि म लुम्बिनी प्रदेश सरकारको तर्फबाट सत्यवती गाउँपालिकालाई हार्दिक बधाई दिन चाहन्छु। र अझ हामी यो सस्टेनेबल डेभलपमेन्ट गोलले दिगो विकास लक्ष्य 2030ले जुन किसिमको लक्ष्य हामी राखेका छौँ कि अहिले लुम्बिनी प्रदेशको 207 मातृ मृत्युदर रहेको र नेपालको 151 रहिरहँदाखेरि हामी यो मातृ मृत्युदरलाई 70मा झार्ने लक्ष्य राखेका छौँ। यो अत्यन्तै चुनौतीपूर्ण र धेरै मसिनो गरी काम गर्नुपर्ने, रणनीतिक योजनापूर्वक काम गर्नुपर्ने हामीलाई अवसरहरू र चुनौतीहरू सँगसँगै रहेका पनि छन्। त्यसैले यी सबै विषयहरू हेरिरहँदाखेरि वास्तवमै मलाई खुसी पनि लाग्यो कि यो गाउँपालिकामा 1500को आधारभूत अस्पताल निर्माण सम्पन्न हुँदैछ। 27वटा स्वास्थ्य संस्थाहरू चाहिँ यहाँ क्रियाशील छन्, सञ्चालित छन्। यो आधारभूत अस्पतालमा धेरैजसो आधारभूत अस्पतालहरूले बनिरहँदाखेरि यही चाहिँ चन्द्रकोटको अस्पताल हामी जाँदाखेरि 2081 साल आषाढमा सम्पन्न भएर त्यहाँ कति झार उम्रेर बसिराखेको अवस्थाहरू थियो। योभन्दा अगाडि हामी त्यहाँ पुग्यौँ, यही पूर्ण संस्थागत सुत्केरीको क्रममा जाँदाखेरि हामीले त्यो प्रत्यक्ष देख्यौँ र हामीले एकजना चिकित्सकलाई प्रदेश मार्फत चाहिँ त्यहाँ नियुक्ति गरेका छौँ र त्यो उहाँहरूको चाहिँ छात्रवृत्तिको करारको चिकित्सक त्यहाँ खटिनु भएको छ। त्यो सँगसँगै यो सत्यवती गाउँपालिकाले चाहिँ दुईजना चिकित्सकहरूबाट र अन्य स्वास्थ्य कर्मीहरूबाट एउटा चिकित्सकीय सेवा दिने अवसर पनि यो गाउँपालिकाले प्रदान गरेको छ। यसमा 1500 अस्पताल आफ्नो भवन चाहिँ निर्माण हुँदैछ। यसको लागि म विगतमा ती निर्माण व्यवसायीसँग प्रत्यक्ष सम्पर्कमा रहेर निर्माण कार्य छिटो सम्पन्न गर्नको लागि पनि हामीले निर्देशन दिएका थियौँ। त्यसबाट वास्तवमै अहिले यो 27वटा स्वास्थ्य संस्थाहरू यो आधारभूत अस्पतालले गर्दाखेरि अहिले स्वास्थ्य सेवामा तपाईँ हाम्रो पहुँच चाहिँ सुनिश्चित भएको छ। अहिले थुप्रै विद्यालयहरू बनेका छन्। विगतमा 3 घन्टा 4 घन्टा मिनिमम 2 घन्टा पढ्नको लागि एउटा 8 कक्षासम्मको शिक्षा पाउनको लागि त्यति धेरै टाढा टाढा जानु पर्थ्यो। एउटा चाहिँ सामान्य उपचार टाउको दुख्दाखेरि पेट दुख्दाखेरि चाहिँ 2 घन्टा 3 घन्टा 4 घन्टा अथवा गाडी चढेर त्यो ठाउँमा चाहिँ हामी पुग्नुपर्ने अवस्थाहरू न्यूनीकरण हुँदैछन्। यसबाट पनि सेवामा स्वास्थ्य सेवामा सबैको पहुँच चाहिँ सुनिश्चित गरिरहेको छ। युनिभर्सल हेल्थ कभरेजको हिसाबले हेर्दाखेरि अहिले तपाईँहरू हामी सबैको नजिकमा स्वास्थ्य सेवा आइरहनु चाहिँ एउटा सुखद पक्ष हो। अब तपाईँ हाम्रो जिम्मेवारी चाहिँ गुणस्तरीय सेवा प्रवाह हो। गुणस्तरीय सेवा प्रवाहको लागि त्यहाँ चाहिँ जनशक्तिको उपलब्धता हुनुपर्छ, उपकरणको उपलब्धता हुनुपर्छ र त्यहाँको पूर्वाधारको उपलब्धता हुनुपर्छ। यी औषधि, उपकरण र जनशक्तिको समुचित व्यवस्थापनले हामीले सही मात्रामा गुणस्तरीय सेवाहरू दिन सक्छौँ। अहिले हाम्रो ठुलो प्रश्न र आम नागरिकहरूको हामीप्रतिको गुनासो पनि त्यही हो कि हाम्रा अस्पतालहरू बनेका छन्, हाम्रा अस्पतालहरूमा चाहिँ स्वास्थ्यकर्मी छैनन्, त्यहाँ औषधिहरू चाहिँ पाइन्न र त्यहाँ चाहिँ थप आवश्यक प्रशासनिक कर्मचारीहरू चाहिँ छैनन्। यही किसिमका गुनासोहरू आइरहँदाखेरि आम नागरिकहरूको त्यो गुनासो समाधान गर्नको लागि तिनै तहका सरकारले समन्वयात्मक तरिकाले यी विषयहरूलाई महत्त्वपूर्ण रूपमा अगाडि बढाइरहेको विषय यहाँहरूको बिचमा राख्न चाहन्छु। वास्तवमै गुल्मी जिल्लाको सत्यवती गाउँपालिका, गुल्मी जिल्ला नेपालको राष्ट्रसेवक, कर्मचारीहरू, राजनीतिज्ञहरू, समाजसेवी उत्पादन गर्ने ठुलो जिल्ला हो। यो जिल्ला आफैमा एउटा चाहिँ नेपालको एउटा समृद्ध जिल्ला पनि हो। त्यसको बिचमा गुल्मीको यो सत्यवती गाउँपालिका आफैमा महत्त्वपूर्ण एउटा चाहिँ धार्मिक गन्तव्य, 100वटा चाहिँ धार्मिक गन्तव्यहरूमध्ये यो सत्यवती यो चाहिँ हाम्रो बजै सत्यवतीको जुन किसिमको यहाँ महिमा छ, त्यो धार्मिक पर्यटकीय गन्तव्य क्षेत्र घोषणा हुनु आफैमा सुखद पक्ष हो। यसको अझै वृद्धि विकासको लागि, यसको पर्यटकीय हिसाबले धार्मिक पर्यटनलाई वृद्धि गर्ने सन्दर्भमा पक्कै पनि स्थानीय सरकार लागिरहेको विषय यहाँहरूको बिचमा राख्न चाहन्छु। र सँगसँगै मलाई खुसी लाग्यो कि यहाँका गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू सँगसँगै यहाँका चाहिँ वडा अध्यक्षज्यूहरू अत्यन्तै डाइनामिक हुनुहुन्छ, नेतृत्व र व्यवस्थापनमा उहाँहरू पोख्त हुनुहुन्छ, जनसम्पर्कमा अति दखल राख्नुहुन्छ। हामी यहाँ देखिरहेका छौँ कृषि एम्बुलेन्स यहाँ होइन, यो कृषि एम्बुलेन्सको माध्यमबाट सहकारी मार्फत चाहिँ किसान दाजुभाइ दिदीबहिनीले उत्पादन गरेका कृषि उपजहरूलाई सङ्कलन गरेर चाहिँ बुटोलको चाहिँ त्यहाँ कृषि बिक्री केन्द्रको 28 नम्बरमा चाहिँ पुर्याउने जुन किसिमको व्यवस्था गर्नुभएको छ, वास्तवमा किसानहरूले चाहिँ एउटा न्याय र एउटा आफूले पाउने जुन श्रमको महत्त्व छ, जुन उत्पादनको मूल्य छ, त्यो पाइरहनु भएको विषय मलाई जानकारीमा आयो। त्यसकारणले पनि यो महत्त्वपूर्ण विषय छ। वास्तवमा नेपाल कृषि प्रधान देश भइकन पनि यी विषयहरूलाई हामीले मसिनो गरी सूक्ष्म तरिकाले व्यवस्थापन नगरिएको सन्दर्भमा सत्यवती गाउँपालिकाले यसलाई चाहिँ आफ्नो प्राथमिकता राखेर किसानहरूको चाहिँ जुन किसिमको श्रम पसिनाबाट आर्जित उपजहरू छ, कृषि उपजहरू छ, त्यसलाई बजारसम्म पुर्याउने जुन किसिमको व्यवस्थापन गर्नुभएको छ, त्यो सँगसँगै यहाँ चाहिँ दुधको कुराहरू भयो, कफीका कुराहरू भयो, तरकारीका कुराहरू, उत्पादनमा आधारित जुन किसिमको अनुदान दिनुभएको छ, त्यो अनुदानले पनि किसानहरूलाई चाहिँ प्रोत्साहन भइरहेको छ। त्यो हिसाबले तपाईँहरू सबैजना यो आफूले चाहिँ विभिन्न केही न केही क्रियाकलापहरू कृषि भूमि चाहिँ हाम्रो जमिनहरू बाँझो नरहने कुराहरूलाई चाहिँ हामीले त्यसलाई व्यवस्थापन गरिरहेको विषय स्थानीय सरकारले जुन किसिमको अभियान अगाडि बढाउनु भएको छ, त्यो सँगै स्वास्थ्यको क्षेत्रमा हेर्दाखेरि प्रत्येक रुरल अल्ट्रासाउन्ड मेसिनबाट चाहिँ गर्भवतीको जाँच सँगसँगै संस्थागत सुत्केरीको विषयलाई सुनिश्चित गर्ने र 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई, ज्येष्ठ आमा बुवाहरूलाई घर दैलोमा चाहिँ जुन किसिमको स्वास्थ्य सेवा दिनुभएको छ, यो पनि महत्त्वपूर्ण विषय छ। त्यो सँगसँगै मलाई यो सामाजिक सुरक्षा भत्ताका कुराहरू वास्तवमा चाहिँ सामाजिक सुरक्षा भत्ता पाउने ज्येष्ठ सदस्यहरूले गुनासो ठाउँ ठाउँमा गुनासो गर्ने विषय रहेको छ कि हामीले भत्ता पाउने सँगसँगै आधा जति पैसा हामी त्यो भत्ता लिन जाँदाखेरि सकिन्छ भन्ने गुनासोलाई सम्बोधन गर्नको लागि यो गाउँपालिकाले टोल टोलमा चाहिँ त्यो ज्येष्ठ नागरिकहरूलाई एउटा सामाजिक सुरक्षा भत्ता चाहिँ प्रदान गर्नुभएको छ। यो पनि नवीनतम कार्य हो। यसको लागि म गाउँपालिकालाई हार्दिक बधाई दिन चाहन्छु। शिक्षाको क्षेत्रमा हेर्दाखेरि यहाँ विद्यालयहरू राम्रो रूपमा अगाडि बढिरहेको, 12 कक्षाको नतिजा हेर्दाखेरि यो चाहिँ गुल्मी जिल्लाकै उत्कृष्ट पालिकाको रूपमा चाहिँ नतिजा आएको, एससीमा हेर्दाखेरि तेस्रोमा स्थानमा रहेको र कक्षा 8को नतिजा जुन किसिमको आधारभूत नतिजा छ, परीक्षा छ, त्यसमा करिब करिब 60% जति विद्यार्थीहरू उत्तीर्ण भएको विषयले पक्कै पनि यहाँको शिक्षामा पनि राम्रो गरी चाहिँ अगाडि बढेको विषय हामीलाई राम्रोसँग जानकारीमा छ। त्यसैले पनि समग्रमा यी सूचकहरूले गर्दाखेरि सत्यवती गाउँपालिकाले एउटा सामाजिक विकास, आर्थिक विकास र भौतिक विकासलाई समग्र रूपमा समन्वयात्मक तरिकाले अगाडि बढाइरहेको विषयले पक्कै पनि अब निकट भविष्यमै यो पालिका एउटा चाहिँ नमुना पालिकाको रूपमा चाहिँ स्तरोन्नत हुने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र वास्तवमै स्वास्थ्य मन्त्रालय, लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रीको हिसाबले स्वास्थ्य मन्त्रालयले विविध किसिमका गतिविधिहरू अगाडि बढाउने सन्दर्भमा सबैभन्दा पहिला चाहिँ हामीले यही पनि अघि हामी भन्यौँ कि देख्यौँ 27वटा चाहिँ स्वास्थ्य संस्थाहरू मार्फत जुन हिसाबले हामीले सेवामा, स्वास्थ्य सेवामा सबैको पहुँचलाई चाहिँ सुनिश्चित गरिरहेका छौँ र अबको आवश्यकता भनेको गुणस्तरीय सेवा प्रवाह हो। त्यसकारणले लुम्बिनी प्रदेश सरकारले विभिन्न यो आधारभूत अस्पतालहरू चाहे जिल्लाको अस्पतालहरूमा विशेषज्ञ चिकित्सकहरू खटाउने, मेडिकल अफिसर एमबिबिएस गरेका चिकित्सकहरूलाई खटाउने, नर्सिङ र स्वास्थ्य कर्मीहरूलाई खटाउने सन्दर्भमा हामीले त्यो अभियानहरू अगाडि बढाएका छौँ। विगतमा हेर्दाखेरि अति सुगम ठाउँ बुटवलको लुम्बिनी प्रादेशिक अस्पताल, भीम अस्पतालमा जान चाहने थुप्रै चिकित्सकहरू हुनुहुन्छ। त्यसमा हामीलाई राजनीतिक दबावहरू पनि थुप्रै आउने गर्छ। तथापि यो ठाउँमा पनि हामीले यहाँको पिएससीमा 2जना चाहिँ छात्रवृत्ति करारका चिकित्सकहरू, नर्सिङहरूलाई खटाएका छौँ। त्यो सँगसँगै यहाँ गुल्मी जिल्लामा अहिले करिब करिब 6जना जति चाहिँ विशेषज्ञ चिकित्सकहरूलाई हामीले लुम्बिनी प्रदेश सरकारले व्यवस्थापन गरेका छौँ। रेसुङ्गा नगरपालिकाले त्यसमा 100% चाहिँ इन्सेन्टिभ दिनुभएको छ, भत्ता दिनुभएको छ, जसले गर्दाखेरि बिरामीको सङ्ख्याहरू बढिरहेको छ। गुल्मी, पाल्पा, प्युठान, अर्घाखाँची, रुकुम, रोल्पाका जिल्लाहरूलाई चाहिँ हामी स्तरीकृत गर्ने र बुटवलमा जुन किसिमको एउटा इमर्जेन्सी सेवामा एउटै बेडमा चाहिँ 2जना 3जनासम्म बिरामीहरूको चाप छ, त्यसलाई न्यूनीकरण गर्नको लागि हामीले जिल्ला स्तरका अस्पतालहरू, पालिका स्तरका आधारभूत अस्पतालहरूलाई स्तरोन्नति गर्दैछौँ। यहीँको चन्द्रकोट भयो, यहीँको यो सत्यवती चाहिँ आधार पिएससी भयो, त्यो सँगसँगै गुल्मी दरबार, रुरु लगायतको चाहिँ मालिका, यी विभिन्न ठाउँहरूमा हामी चिकित्सकहरू लुम्बिनी प्रदेश सरकारले, स्वास्थ्य मन्त्रालयले हामी चिकित्सकहरूलाई खटाएका छौँ, स्वास्थ्य कर्मीहरूलाई खटाएका छौँ, जसले गर्दाखेरि एउटा डाक्टरबाट, एउटा चिकित्सकबाट सेवा लिने अभियानलाई हामीले सबभन्दा पहिला प्रत्याभूत गरेका छौँ। त्यो सँगसँगै रुरल अल्ट्रासाउन्ड, ग्रामीण अल्ट्रासाउन्ड जो चाहिँ गर्भवती महिलाहरूको जाँच गर्ने मेसिन अभियानलाई 109वटै पालिकामा पुर्याउने अभियानहरू सँगसँगै र त्यो ग्रामीण अल्ट्रासाउन्ड चलाउने चाहिँ एउटा स्वास्थ्य कर्मीलाई तालिमको व्यवस्था पनि हामी अगाडि बढाइरहेका छौँ। सुशासनको कुरा गर्दाखेरि अहिले लुम्बिनी प्रदेशको स्वास्थ्य मन्त्रालय अन्तर्गतका 44वटा सबै यो चाहिँ कार्यालयहरू छन्, तीमध्ये 41वटा चाहिँ सरकारी कार्यालयका प्रमुखहरूको गाडीमा यहाँ स्वास्थ्य कार्यालयका प्रमुख आउनु भएको छ, उहाँको गाडीमा जिपिएस जडान गरिएको छ र मैले त्यो जिपिएसको मुभमेन्ट, त्यो गाडीको मुभमेन्ट कहाँ छ भनेर मैले यहाँ मोबाइलबाट चाहिँ हेर्न मिल्ने व्यवस्था र सम्बन्धित कार्यालयबाट चाहिँ त्यो व्यवस्था गरिएको छ, जसले गर्दा अवाञ्छनीय मुभमेन्टहरू, अवाञ्छनीय मिसयुजहरू हुने कुरालाई हामी रोकेका छौँ र जवाबदेहिताका कुराहरू, पारदर्शिताका कुराहरूलाई मितव्ययिता अपनाउने कुराहरूलाई यो मार्फत हामीले सुनिश्चित गरेका छौँ। त्यसैले यो हिसाबले हामी अगाडि बढ्दाखेरि गत साल स्वास्थ्य मन्त्रालय 11वटा मन्त्रालयको बिचमा 82% वित्तीय प्रगति र 88% भौतिक प्रगतिका साथ 11वटा मन्त्रालयको बिचमा हामी उत्कृष्ट मन्त्रालय हुन सफल भएका थियौँ। यो अवधिको फागुन महिनासम्ममा पनि हामीले 52% वित्तीय प्रगति गरेर स्वास्थ्य मन्त्रालय अग्रगतिमा रहेको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र खास गरी हाम्रा थुप्रै चुनौतीहरू पनि छन्। वास्तवमा आमाहरूको मृत्यु मैले अगाडि पनि घोषणा गरेँ, 4 वर्ष अगाडिको डाटा हेर्दाखेरि हाम्रो प्रदेशको प्रति 1 लाखमा 207 जना आमाहरूको मृत्युदर रहेको छ। यसलाई न्यूनीकरण गर्नको लागि गत सालको यो 82 चालु 82-83 को नीति तथा कार्यक्रममा हामीले सुरक्षित मातृत्व अभियानलाई अगाडि बढाएका छौँ। त्यसको लागि 12 करोड 64 लाख रुपियाँ चाहिँ विनियोजन गरेर 26वटा पालिकामा खास गरी यो सत्यवती पालिका नपर्न सक्छ, खास गरी चाहिँ बाँके, कपिलवस्तु, रूपन्देही, दाङ लगायतका चाहिँ नवलपरासी जिल्लामा मातृ मृत्युदर बढी छ। त्यहाँ विविध सामाजिक संरचनाहरू छ। गर्भवती जाँच नगर्ने, शिशुहरूलाई चाहिँ खोप सुनिश्चित नगर्ने जुन किसिमको सामाजिक, सांस्कृतिक र कतिपय समुदायहरू पनि त्यही किसिमको रहेको हुनाले त्यो 26वटा पालिकामा हामी सुरक्षित मातृत्व अभियानलाई विशेष रूपमा अगाडि बढाएका छौँ। जुन पालिकामा यो 3 वर्षको अवधिमा 2 भन्दा बढी आमाहरूको मृत्यु भएको पालिकाहरूलाई सुरक्षित मातृत्व अभियान कार्यक्रमलाई चाहिँ हामी अगाडि बढाएका छौँ। र हाम्रो प्रदेशको अर्को एउटा जटिल समस्या नसर्ने रोगहरू, यहाँ पनि मैले चाहिँ थुप्रै दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित हुनुहुन्छ कि हाम्रो अहिलेको पछिल्लो हाम्रो प्रदेशको मात्र नभएर नेपालकै समस्या हेर्दाखेरि नसर्ने रोगहरू भयावह रूपमा अगाडि बढेको छ। यसलाई डाटाको तथ्याङ्क रूपमा हेर्दाखेरि लुम्बिनी प्रदेश सरकारले मुटु, क्यान्सर र किडनीको उपचारको लागि 2 लाख रुपियाँ सहयोग गर्छ। आर्थिक वर्ष 79-80 हेर्दाखेरि त्यो डाटा 1224 जनाले त्यो सेवा लिनुभएको रहेछ। अहिले 81-82 आउँदाखेरि 3851 जना ती नागरिकहरूले त्यो 2 लाख रुपियाँ बापत सहयोग लिनुभयो, जसमध्ये 3700 जना चाहिँ क्यान्सरको रोगीहरू हुनुहुन्छ। यसबाट हामीले यो चाहिँ जुन नसर्ने रोगहरूबाट जुन डेटा छ, 3 वर्ष अगाडि त्यो सहयोग 9 करोड रुपियाँ खर्च भएको थियो भने अहिले 81-82 गत आर्थिक वर्षमा 19 करोड रुपियाँ चाहिँ योबाट खर्च भएको छ। त्यस कारणले यहाँ उपस्थित सम्पूर्ण मञ्च आसीन अति विशिष्ट व्यक्तित्वहरू र यहाँ चाहिँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू सबैजनाले कम्तीमा पनि आफ्नो आहार र विहारमा ख्याल गर्नको लागि म अनुरोध गर्न चाहन्छु। आहार विहार, आहार भनेको के चिज खाने, के खान हुने, के खान नहुने, यी चिजहरू छ। विहार भनेको चाहिँ हाम्रो आफ्नो गतिविधिहरू, बिहानदेखि साँझसम्मका जुन किसिमको शारीरिक गतिविधिहरू छ यो जरुरी छ। म स्वयं पनि प्रत्येक दिन करिब 7,000 8,000देखि 10,000सम्मको पाइलाहरू मर्निङ वाक गर्ने गर्छु र आफूलाई कम्तीमा पनि म स्वास्थ्य मन्त्रीलाई मन्त्रीज्यू सन्चै हुनुहुन्छ भन्ने प्रश्न मलाई नसोधियोस् भन्ने हिसाबले आफ्नो स्वास्थ्य मेन्टेन गर्नको लागि म त्यसरी अगाडि बढेको छु। यहाँका स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, यहाँ थुप्रै चाहिँ हाम्रा विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। सबैजनाले आफ्नो स्वास्थ्य ख्याल गर्नुहोला, वेट घटाउनुहोला र यसको अभियानको लागि हामी प्रदेश सरकारले यो वर्ष 30 वर्षभन्दा माथिका प्रदेशवासीका करिब चाहिँ 20% नागरिकहरू 5 लाख जनालाई चाहिँ हामी हाई ब्लड प्रेसर, सुगर र क्रेटिनाको निःशुल्क परीक्षण, स्वास्थ्य परीक्षण गर्ने अभियानलाई अगाडि बढाएका छौँ। यो गुल्मीको स्वास्थ्य कार्यालयका प्रमुख चाहिँ यही हुनुहुन्छ, उहाँहरूले यो अभियानलाई चाहिँ अगाडि बढाउनु भएको छ। करिब करिब 100% नतिजा हासिल गरिसक्नु भएको छ र विभिन्न जिल्लामा यो अभियान चलिरहँदाखेरि 5 लाख नागरिकहरूको चाहिँ स्वास्थ्य परीक्षण सँगसँगै उहाँहरूको यदि चाहिँ ब्लड प्रेसर हाई छ, चाहे सुगर बढी छ भने उहाँहरूलाई स्वास्थ्य सेवा प्रदान गर्ने सम्बन्धमा पनि त्यो किसिमको कार्यक्रमहरू, अभियानहरू अगाडि बढेको छ। र पोषणको कुरा गर्दाखेरि अघि मैले देखेँ यहाँ कि हामीले बहुक्षेत्रीय पोषण कार्यक्रमलाई पनि करिब 27 करोडको प्रोजेक्ट हामीले अगाडि बढाइरहेका छौँ। अघि यहाँ दिदीबहिनीहरूले जुन किसिमको अभियान अगाडि बढाउनु भयो, जुन किसिमको एउटा चाहिँ सिमुलेसन नाटकीय हिसाबले गीतको माध्यमबाट एउटा पोषण चाहिँ जरुरी छ भन्ने हिसाबले अगाडि बढाउनु भयो। वास्तवमै तपाईँहरू चाहिँ महिला स्वास्थ्य कर्मीहरू नै, स्वयंसेविकाहरू नै फिल्डमा खटेर समुदाय लेभलमा खटिने तपाईँहरू नै हुनुहुन्छ। सबभन्दा पहिला नागरिकहरू त्यहाँ चाहिँ स्वस्थ नागरिकहरू, चाहे चाहिँ सुत्केरी आमाहरू, चाहे चाहिँ शिशुहरू, ती सबैजना तपाईँहरू नजिक आउनुहुन्छ। त्यस कारणले पनि उहाँहरूलाई चाहिँ तपाईँहरूले गर्भवती सँगसँगै खोप सँगसँगै एउटा चाहिँ खानपानको हिसाबले पनि एउटा पोषणयुक्त खानेकुरा खाने सन्दर्भमा पनि तपाईँहरूले चाहिँ उहाँहरूलाई त्यो किसिमको एउटा आफ्नो अनुभवहरू चाहिँ सेयर गर्नुहोला र उहाँहरूलाई चाहिँ अर्ग्यानिक चिजहरू यहाँ आउँदाखेरि पनि हामीले देखिरहेका छौँ कि यहाँको चाहिँ मालाहरू, अब यो खादा कुराहरू चाहिँ म बन्द गर्नुहोस् भन्छ, लुम्बिनी प्रदेश सरकारले बन्द गरेको छ। यो चाहिँ बाहिरबाट आउने, चाइना तिब्बततिरबाट आउने, इन्डियातिरबाट आउने खादाहरू बन्द गरौँ, सामान्य फुलले स्वागत गरौँ र सकिन्छ भने यहाँ उपहार दिने कुरामा पनि होइन, यो करुवाहरूबाट बाहिरबाट आउने करुवाहरू अथवा चाहिँ बजारबाट आयातित जो चाहिँ भारत र चाइनाबाट आउँछ त्यस्ता किसिमका चाहिँ आयातित उपहारहरू अब बन्द गरौँ। यहाँको अर्ग्यानिक चिजहरू, म पाल्पा जिल्लाको पूर्व खोला गाउँपालिकामा चाहिँ त्यहाँ हाम्रा दिदीबहिनीहरूले कोदोको झिनिया उत्पादन गर्नुहुन्छ। अहिले त्यहाँ चाहिँ कोदोको झिनिया कोदोबाट बनेको झिनियाको उपहार चाहिँ उहाँहरूलाई मायाको चिन्हको रूपमा प्रदान गर्नुहुन्छ। त्यसै गरी यहाँहरूले पनि त्यो अभ्यासहरू गर्नुहोला, जसले गर्दा हाम्रो आर्थिक समृद्धि त्यो माध्यमबाट आउँछ। हामीले बाहिरबाट आयात र निर्यातको दर हेर्दाखेरि यो चाहिँ हजुरको कार्तिक महिनासम्म हेर्दाखेरि 13 खरब रुपियाँ चाहिँ हामीले बाहिरबाट किन्यो भने 1 खरब रुपियाँ मात्र चाहिँ हामीले बेच्न सफल भएका छौँ। यो हिसाबले हेर्दाखेरि त्यत्रो 12 खरब रुपियाँ चाहिँ हाम्रो पैसा बाहिर गएको छ। त्यसलाई रोक्ने प्रमुख माध्यम पनि तपाईँ हामी नै हो। तपाईँ हामीले चाहिँ लवाई खवाईदेखि जुन किसिमको हाम्रो आचरण शैलीहरू छ, व्यवहारहरू छ, त्यसमा परिवर्तन गर्नु पर्यो र हामीले आफ्नो उत्पादन नबढाउँदासम्म हामी आर्थिक रूपमा चाहिँ समृद्धि बन्न सक्दैनौँ। जसरी चाहिँ यहाँको स्थानीय सरकारले एउटा उत्पादनमा आधारित चाहिँ अनुदान दिनुभएको छ, किसानहरूलाई प्रोत्साहन गर्ने अनुदान दिनुभएको छ, शिक्षकहरूलाई चाहिँ प्रोत्साहन गर्ने, ज्येष्ठ नागरिकहरूलाई चाहिँ घर घरमै सेवा दिने अभियान चलाउनु भएको छ। वास्तवमा यसको लागि पैसा चाहिन्छ र त्यसको लागि चाहिँ स्थानीय सरकारले यहाँको किसानहरूलाई प्रवर्धन गर्ने लगायत यहाँको चाहिँ एउटा कोष राजस्व चाहिँ वृद्धि गर्नुपर्ने जरुरी देखिन्छ। त्यसैले यी समग्र यो सत्यवतीवासीले त्यतातिर पनि ध्यान दिनु होला भन्ने कुरा राख्न चाहन्छु। र सम्पूर्ण स्वास्थ्य कर्मीहरू यहाँ जति पनि उपस्थित हुनुहुन्छ, पिएससीका लगायत 27वटै चाहिँ हाम्रो स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्य कर्मीहरूले तपाईँहरूले चाहिँ सहानुभूतिपूर्वक होइन, दुईटा शब्द छ, सिम्प्याथी र इम्प्याथी भन्ने। स्वास्थ्य कर्मीले सुन्नु होला कि सिम्प्याथी र इम्प्याथी। स्वास्थ्य कर्मीहरूले वास्तवमा अहिले के भइरहेको छ?